दर्शकबिन नमस्कार। कार्यक्रम कुरा_सुन्नु_पाकाको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कर्णाली उत्सव कुडा कर्णालीकाले जुराएको यो मेसोमा हामी सुर्खेत आएको बखतमा दैलेखको भैरवीका एकजना बुवासँग हामी संवाद गर्दैछौँ। विक्रम सम्वत 1994 सालमा जन्मिनु भएको थियो। 1994 साल असोज 3 गते दैलेखको भैरवीमा जन्मिनुभएका नारायणप्रसाद न्यौपानेसँग हामी उहाँको जीवन भोगाईका विषयमा साक्षात्कार गर्दैछौँ। उहाँ 8 वर्षसम्म प्रहरी सेवामा पनि काम गर्नुभयो। पञ्चायतकालमा उहाँ केही समय जनप्रतिनिधि पनि हुनुभयो। उहाँसँग इतिहास, धर्म, सभ्यता, संस्कृति, आफ्नो भोगाई, सरकारी कामकाज लगायतका विषयमा संवाद गर्दैछौँ। स्वागत छ बुवा।
हजुर नमस्कार।
तपाईँ त अहिले भैरवी गाउँपालिका भयो, पहिले चाहिँ दुल्लु थियो होइन?
दुल्लु बडालम्जी भन्ने ठाउँ कोइराल गाउँको मेरो जन्म हो।
यो दुल्लु त धेरै मान्छेहरूको धेरैको चाहिँ उद्गम थलो होइन,
पुरानो अब राज्यै हो, उद्गम थलो हो त्यो। अब त्यहाँ पाँच थान पञ्चकोशी पनि त्यहाँ भएको हुनाले राज्य पनि त्यहाँ भएको, मान्छे बस्ती बढी बाक्लै छ त्यहाँ
अहिलेसम्म छन् होइन?
अहिलेसम्म छ।
सबै त्यतैबाट फैलिया त भन्ने।
यो यस्तो रहेछ, अघि नैमिषारण्यबाट ऋषिहरू जहाँ तपस्या गरेर बसेका थिए त्यसो बेला मुसलमानले त्यहाँ हस्तक्षेप गर्दाखेरिमा प्राणी जोगाउन यो उत्तराखण्डतिर भागेर गएछन् सब,
ए
र जुम्ला हुम्ला उहाँ पुगेर प्राणी बसाएछन्। र अहिले उनीहरू त्यहाँबाट बस्ती तिनीहरूको अलिकति जनसङ्ख्या बढ्दै गयो। यतातिर सरकारले पनि सबै कुरो व्यवस्था मिलाउँदै जाँदाखेरिमा अहिले तिनीहरू यतातिर जाँदैछन्। अहिले जुम्लाको बस्ती यो सुर्खेतमा पनि धेरै आइसकेको छ,
सुर्खेत त अब अहिले प्रादेशिक राजधानी भयो, धेरै आउने नै भइहाल्यो नि।
धेरै आयो।
यहाँ पनि त सुर्खेतमै बस्नुहुन्छ अहिले।
अहिले म 2005 सालमा झरेको यहाँ दैलेखबाट, यहाँ दुल्लुबाट
2005मै हुनुहुन्छ त उहिल्यै झर्नु भएको छ नि।
उहिले झरेको पुरानै बस्ती हो, औलो लाग्थ्यो। 2022 सालमा राजा महेन्द्रले जहाँ जोबनदेखिलाई अमेरिकासित सहयोगमा आनेर औषधि प्रयोग गरिदिनु भयो। हामीहरूले यहाँ जान्छ कसिएर यसको औलो उन्मूलन गरेर बस्ती यहाँ झार्यौँ। माथि गोटीकाँडा भन्ने ठाउँमा थियो अघि त अड्डा यहाँको। 2022 सालमा औलो उन्मूलन सुरु भएर 24 सालमा अड्डा यहाँ झारियो।
यो यहाँ प्रादेशिक राजधानी चाहिँ वीरेन्द्रले बसाएका होइन?
वीरेन्द्रले
वीरेन्द्र त्यो बुलबुले उद्यान छेउमा बिहानै 10 बजेदेखि बेलुका 5 बजीसम्म कार्यालय खडा गरेर बस्थे नि त, टेबल कुर्सी राखेर।
आफ्नो काम गराउने
याद छ हजुरलाई? के गर्थे?
अन्त हेरफेर गर्ने जाँच भन्नुलाई त्यहाँ तिनीहरूलाई सिकाउने जाँच भनेदेखिलाई
यहाँ पनि जानुहुन्थ्यो?
हामी पनि त्यहाँ जान्थ्यौँ दर्शन मेला गर्न, यसो हेर्न जाने, रमिता हेर्न।
प्रहरी सेवामा चाहिँ कहिले प्रवेश गर्नुभयो यहाँ?
म 2014 साल श्रावण 13 गतेको दिन म जिपरका धनगढी म प्रवेश गरेका हुँ।
अनि पुरा सेवा अवधि चाहिँ काट्नु भएन?
18 सालमा मैले वैशाख 18 गते जान्छु महेन्द्रनगर भगतपुर चौकीबाट राजीनामा दिएर फर्केर घर आएँ।
किन हजुर?
बुवा असक हुनुभयो, आमा पहिले म 10 वर्ष सधैँ बिति जानुभएको थियो, बुढा बुवा हुनुहुन्थ्यो। बुवा पनि असक हुँदाखेरि मेरो स्थिति कमजोरी भयो भने हुनाले मैले राजीनामा दिएर आएँ। पछि उहाँ बित्नुभयो, उहाँको शरणगति गरेँ।
सेवामा कुनै त्यस्तो असहमति विमति भएर होइन?
केही भएन, असहमति विमति केही भएन। मेरो खुसी अलिअलि मैले जीवनलाई राजीनामा दिएँ। बाउको काजक्रिया गर्नुपर्ने स्थितिमा पुग्दाखेरिमा
काजक्रिया गरेर फेरि फर्किँदा पनि त हुन्थ्यो सेवामा।
हुन्थ्यो। र अब घरमा दोस्रो मान्छे कोही छैन, भाइ थियो एउटा नाबालक, मैले सबै धान्नुपर्ने भयो व्यवहार, र राजीनामै दिएर बसेँ।
प्रहरी सेवाको अनुभव सुनौ न।
प्रहरी सेवाको अनुभव राम्रैसित गरियो, सबैले राम्रै मान्थे मलाई, नराम्रो कसैले मानेनन्, जनताले पनि नराम्रो मानेनन्। भित्रमा पनि म अफिसरहरूको प्यारै थिएँ, अनि राम्रै काम गरेँ होला भने जस्तो लाग्यो मलाई, किन प्यारो गरे हुनाले। एक दिन भित्र इन्सपेक्टर साहबको भान्सामा भात पकाउँथेँ मैले, तरकारी पकाउनेमा थिएँ म। अब पूर्वको एउटा रामचन्द्र उपाध्याय भन्ने उनी दाल भात पकाउँथे। आँधी खोलाको तुलबहादुर आले भन्ने थियो एउटा, उसले पानी सानी भर्ने भाँडासाँडा मस्याउने गर्थ्यो। म तरकारी पकाउनेमा थिएँ। पोखराको धनबहादुर गुरुङ इन्सपेक्टर हुनुहुन्थ्यो, उहाँको श्रीमती राणाजीको छोरी हुनुहुन्थ्यो। तरकारी पकाउने मलाई राख्नु भएको थियो, तरकारी पकाउनुहुन्थ्यो। जब जान्छ भने साहबहरूले खाने बेला भयो भने उहाँहरूलाई खुवाएपछि मेरो खाने बेला भयो भने त्यहाँबाट तुरुन्तै मालकिन साहब आएर मेरो खाने बेला मेरो खाना जाँच्नुहुन्थ्यो। हाकिम साहबहरूले खाएको अलिकति भए पनि बाजे तपाईँले पनि खाएको हुनुपर्छ भन्नुहुन्थ्यो,
ए केही नचाहिँदो कुरा हालो कि मिसायो कि भनेर
अथवा के हो उहाँको त्यो उहाँको इच्छा,
अथवा प्रेम।
अशुद्ध हुन्छ भन्नुहुन्थ्यो के अरे, त्यो मान्छेले नखाएको चिज अशुद्ध हुन्छ, अलिकति तपाईँले पनि खाएको चाखेको हुनु देख्नु पाउनुपर्छ हामीले भन्नुहुन्थ्यो। मैले खाने बेला सबैलाई खुवाइसकेपछि मैले खाने बेला जाँच्दा हुनुहुन्थ्यो। मलाई राम्रै गर्नुभएको थियो। काठमाडौँबाट जान्छ नेवारले बुनेको स्वेटर पनि ल्याएर मलाई तँलाई जाडो भयो क्या गुरु भनेर दिनुहुन्थ्यो। एक दिन कसो गर्नुभयो मलाई भनेपछि मेरो इन्तजाम गर्नु अघि म तल थियो भान्सा, उहाँहरू माथि हुनुहुन्थ्यो। माथिबाट बोलाउनु भयो मलाई, नारायणप्रसाद भन्नुभयो, हजुर ल मालिक साहब, मालिक साहबले बोलाउनु भएको छ एकछिन। अब मेरो पालो झराझुरुक उठेर गएँ। त्यो सिँढीको मुखैमा माथि 100 रुपियाँको नोट फालेको भेटाएँ र त्यो समातेर गएर ढोकामा गएर सल्लो गरेँ, हजुर मैले त पैसा भेटाएँ यहाँ जो मुखमा भनेर अगाडिपट्टि राखेँ। मालिक साहब, मालिक साहब भन्नुभएको थियो। त्यहाँबाट सोध्नुभयो, ए सानो तिमीले नोट खसालेको थियौ भनेर सरले सोध्नुभयो श्रीमतीलाई। नाइ मालिक मैले त खसालिनँ। त्यहाँबाट बहिनीको नाउँ मिठो कुमारी, मिठो कुमारी तिमीले खसालेको थियौ कि जो मालसामान किन्न जाँदाखेरि? नाइ दाजु मैले पनि खसालिनँ, मैले त मेरो त यहीँ छ सबै भन्नुभयो। पछि त्यहाँबाट दुइटै बुढाबुढी हाँसेर जाऊ त त्यो अस्ति काठमाडौँबाट ल्याएको स्वेटर छ त्यो काठाले जाडो माने जस्तो माने भनेर
काटाइ भने
स्वेटर निकालेर दिनुभयो, लगाउनुहोस् भनेर लगाएँ। जाऊ जाऊ भन्नुभयो, तल फर्केर आएँ। त्यहाँबाट थोरै दिन भर्खर 6 महिना भएको थियो म भर्ती भएको। त्यहाँबाट तिमीले धेरै काम गर्यौ भनेर कोही दिनपछि मलाई भगतपुर चौकीको इन्चार्ज बनाएर पठाइदिनु भयो भगतपुरमा। वहीँ काम।
मान्छेबाट अब इन्चार्ज भयो होइन?
हजुर अब उहाँहरूले के सोध्नु हो, मैले के गरेँ अब त्यो उहाँहरूलाई थाहा छ। अनि अब त्यहाँ गएर वार्डमा काम गर्दाखेरिमा पनि अघि त्यहाँ कञ्चनपुर जिल्लामा राणा थारू दगौराभन्दा राणा थारूहरू बढी थियो। म गएपछि त्यहाँबाट ती वार्ड वार्डका बडगरहरू आए सबै त्यहाँ बसे। त्यहाँ चौकीमा नयाँ हवलदार आउनुभएको छ भनेर आएकामा हामीले के के छ मैले भने तपाईँहरूलाई अवस्था के के छ त, तपाईँहरूको वार्डमा अरू के के छ भन्दाखेरि अरू त केही छैन। उनीहरूले भने अरू त हामीलाई केही छैन, यो वनको जनावरले हाम्रो बाली खान नदिने भयो, सबभन्दा दुःख हामीलाई त्यही छ भने मैले भने तिनीहरूलाई धपाउने तिमीहरूको चाहिँ केही छैन भने त खोइ यहाँको पहिलाको हवलदारले यहाँ जान्छ बन्दुक पड्कायो, पड्कायो नि बन्दुक हान्यो भनेर हाम्रो घन तलासी गरेर खोज तलास गर्ने हालत तयार गर्थे। यहाँ त्यो मार्नु नपाइने, त्यसो हुनाले सब बाली लगाउँछौँ, खाइदिन्छ, रातभरि बास बस्नुपर्छ। मैले भने आफ्नो शान्ति सुरक्षा गरेर जाने बन्धुहरूलाई बचाउनु होला, बाली खानु होला, जाने बन्धुहरूलाई जसरी हुन्छ त्यसरी भनेर तिनीहरूलाई मैले आदेश दिन्थेँ। बसेर त्यहाँ काम गरेँ। तिनीहरूले पनि मलाई राम्रै गरेका थिए।
त्यति राम्रो जागिर छोड्नु पर्यो।
छोड्नु पर्यो।
बिस्मात लागेन?
हजुर
बिस्मात लागेन?
विश्वास मलाई केही लागेन। अब के के गर्ने, बुवाको जान्छ हुकुम पनि मैले मान्नु पर्यो। बुवाको मलाई जन्माएर हुर्काएर पाल्ने बुवाको पनि त मैले सेवा गर्नुपर्ने स्थिति आयो।
कति समय थलिनुभयो बुवा?
बुवा छलिनु हो मानसरोवरको यात्रा गर्न जान्छु भनेर हिँड्नु भएको हो। त्यो माथि चाहिँ हिमालको जडमा पुग्ने बेला बिराम लागेर फर्केर आउनुभयो। फर्केर आएर चाहिँ जो भन्नुहोला 18 साल वैशाख 18 गते चाहिँ जो भन्नुहोलाई लालबहादुर शास्त्रीको र मेरो बुवाको मृत्यु एकै दिन भयो, भारत वैशाखको 14।
एकै दिन सम्झाउनु। हामीले कुराकानी गर्दा गर्दै पानी पर्ला जस्तो छ। यो साथ दिएको मौसमले कि नदिएको?
हजुर। र अब मौसम यस्तै बनाए भगवान्ले, कृपा उनको हो, हामीले भने अब हजुर जो गर्दछन् प्रभु गर्छन्।
त्यही भने प्रभुको इच्छा। हामीले कुराकानी गर्दा गर्दै पानी पर्यो। त्यो पानी भनेको अब स्वागतको पानी होला होइन?
हजुर
अब बसन्त आउन लागेको, शिशिर निख्रिएको यो वर्षा। आजकल मौसम चाहिँ फेरियो होइन?
धेरै फरियो। अघि त के हुन्थ्यो भने त्यो यो टोपी पनि चाहिन्छ भनेदेखिलाई अब यहाँको दमाईले सेर दोब्री टोपी लगाएर हिँड्दाखेरिमा पनि त्यो चाहिन्छ भनेदेखिलाई स्याखु ओढेर हिँड्दाखेरिमा त्यो टोपी च्याती जान्थे। यहाँबाट माथि लेकबाट यहाँ आयो, दिनैभरि पानी परिरहन्थ्यो। त्यहाँदेखि जो बेलुका साँझ उहाँ माथि पुगेर घरभित्र पर्ने बेला मात्रै स्याखु राख्न पाइने, नत्र भने परेको परे। यिनी खोलाहरूमा पानी भरिएर, यो सुर्खेत भरिएर साथ साथमा त तल निकास बन्द भएर हजुर पानी यहाँ माथि यो जो हाम्रो यो ब्यारेक बस्ने ठाउँमा भरिएर आयो। त्यस्तो अहिले पानी पर्दैन त्यस्तो।
यसपालि त हेर्नु न, हिउँदमा पानी नै परेन। बल्ल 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 हामीले कुराकानी गर्दा गर्दै उता त्यो बगैँचाबाट यहाँभित्र पस्नु पऱ्यो नि।
हजुर अहिले अब
त्यही पनि SIM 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 ठुलो पानी पनि छैन। यो किन यस्तो भयो होला?
यो सबै यो प्राकृतिकै जाइन्छ भन्ने होला, उतो होला हजुर,
जलवायु परिवर्तन भन्छ नि,
जलवायुको परिवर्तन होला यो
जलवायु परिवर्तनको असर।
सबै कुरोको। अलिकति धर्मको पनि अलिकति गलानी जस्तै जान्छ हुँदै गयो जस्तो छ पृथ्वीमा। अघि मान्छेहरू एउटाले जग्गा बेचेर अर्काले किन्यो भने पछिल्लो साल उसले जोत्ने बेलामा त्यो गोडामा फाली भेटायो भने त्यो फाली लिएर जान्छ त्यो जग्गा बेच्ने मान्छेलाई हजुरको जग्गामा फाली हराएर रहेछ, भेटाएर ल्याइदिएको छ भनेर बुझाउनु जान्थ्यो भने अहिले जान्छ कसरी कसलाई पारौँ र कसरी जान्छ चार पैसा कमाएको मान्छेलाई त्यसलाई तल पारेर त्यसको लुटेर लिउँ भन्ने जस्तो मान्छे धेरै भइसके पृथ्वीमा। धर्मको गलानी धेरै भइसक्यो। त्यसो हुनाले भगवान्ले पनि त्यस्तै त गर्नुभयो होला। अब भगवान्को अवतार नभएसम्म त जो भन्दा होला मौका पऱ्यो, यो यस्तै यस्तै हुँदै जाने होला के अरे कहिलेसम्म हो।
मै खाउँ मै लाउँ, सुख सोयल मोज मै गरौँ, मै हाँसौँ मै मरौँ, अरू सब मरदुर भएर।
मै हुने हौँ, मै खाने हौँ, मै सम्पन्न हौँ। मान्छेहरू त्यहाँ गयो, तल्लो तहको मान्छेलाई दया भन्ने कुरो सब धेरै जस्तो कम भइसक्यो। आमा बाबुलाई वृद्ध जान्छ आश्रममा लिएर फालेर आफूले जान्छ रक्सी र मासु खाएर घरमा बसिराखेका देखिन्छन् कोही कोही। अब त्यहाँभन्दा गलानी के होला र हजुर?
अघि यहाँले त्यो प्रहरी सेवाको कुरा गर्दै गर्दा सरुवा भएर इन्चार्ज हुनुभयो होइन?
हजुर
अर्को ठाउँमा गएर इन्चार्ज हुनुभयो, अनि त्यहाँ चाहिँ के के गर्नुभयो?
हजुर त्यहाँ तिनी जनताहरूको जान्छ भनेदेखिलाई अब इन्डियाका जान्छ भनेदेखिलाई गुन्डाहरूले अलि हस्तक्षेप गर्ने बोर्डरको ठाउँ पऱ्यो त्यो। तिनीहरूको ड्युटी गर्नलाई जान्छ भनेदेखिलाई रातिमा पनि जान्छ भनेदेखिलाई यसो गस्ती गरेर साथीहरूलाई लिएर जान्छ। तिनीहरूको चाहिँ वार्ड वार्डमा घुमिरहनु पर्थ्यो, कहाँ के भयो, कसैले दुःख पाएछन्, कसले जान्छ पिरपर्को परेको छ, कसले के गरेको छ, तिनीहरूलाई बुझेर तिनीहरूलाई सहयोग गर्नुपर्ने काम आउँथ्यो।
जनता चाहिँ के के पिरमार्का लिएर आउँथे?
त्यहाँको अब यो जनावरले बाली सताउने, त्यो बालीको सुरक्षाका लागि उनीहरूलाई जान्छ भनेदेखिलाई यसरी जान्छ अटुवा बनाउनु, अटुवामा बसेर जान्छ भनेदेखिलाई यसरी ड्युटी गरेर हात्ती बढी लाग्ने त्यो ठाउँमा बढी यो पऱ्यो ठुलो
बर्दिया,
शुक्ल भाँटो कञ्चनपुर जिल्लाको।
ए कञ्चनपुर।
उनीहरू घरमा बस्न नपाउने, उनीहरूको जहानमा पनि गएर हेर है तिनीहरू जान्छु भनेर सुरक्षित बस्नु, राति बाहिर नआउनु, आफ्नो जान्छु के दिसा पिसाब गर्ने भाँडाहरू कोपराहरू बनाएर भित्रै राख्नु भनेर तिनीहरूलाई सिकाउनु पर्ने। अनि अब राईहरू हाल्ने बेलामा त्यो खर्यानमा गल्ला गल्लामा गएर खर्यान खर्यानमा गएर जान्छ भनेदेखिलाई हेरविचार गरिदिनु पर्ने, कोहीले लुटेर नलैदियोस् तिनको भनेर त्यही ड्युटी पर्थ्यो बढी मात्रामा। जङ्गल बढी भएको ठाउँ हुनाले त्यहाँ अघि मान्छे पातलो थियो, थारू मात्रै थियो। बस्ती पहाडबाट हिउँदोमा यसो कमाकाज गरेर गाई भैँसी पाल्न आउने, फागुन लाग्यो लास्टतिर गइजान्थे। राणा थारू दमरा थारू पातलो पातलो थियो, राणा थारू बाक्लो थियो। त्यहाँ
थारूहरूलाई त औलो पनि लाग्दैन थियो भन्छन्,
लाग्थ्यो यत्रो भुँडी भएका त्यो औलो लागेर औलो कस्तो भन्नुहुन्छ भने अब बेलुका जान्छ बिस्तारा लगाएर सुत्यो, मच्छरदानी टाङ्यो, मच्छरदानी टाँगेर सुत्यो, कता कता निदाए बेला हात यसो मच्छरदानी पऱ्यो भने त्यो मच्छरदानी बाहिरबाट जान्छ भनेलाई त्यो मच्छरले टोक्यो भने मिनिमिस इन्फ्लु भ्याटलिस भन्ने जान्छ भनेदेखिलाई भाले इन्फ्लोज भन्ने पोथी त्यो दुइटाले टोक्यो बाहिरबाट भने बिहान निन्द्राले छोडेपछि बिउतिँदाखेरि त कस्तो हुन्थ्यो भन्नलाई यो जिब्रो सुकेर यति मोटो हुने, सुकेर करकराट हुने, भित्र यो नल्ठाबाट मासी चड्केर चिडिक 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 मासी चड्किने, कपाल दुखेर चड्किने, मुख तितो हुने, बिहान उठ्ने बेला त बेलुका सधैँ सुत्या मान्छे बिहान त्यस्तो हुने। अब त्यहाँ डाक्टर थिए, डाक्टर आएर जाँदाखेरि 105 डिग्री 106 डिग्री ज्वरो पुगेको हुने, भात खान नदिनु यसलाई रोटी खान दिनु भन्ने, भात खान नभए त्यो ठाउँ गयो। त्यो कञ्चनपुर, नेपालको पश्चिमको कञ्चनपुर र पूर्वको चितवन, बडा औलाको खाडी मच्छर बढी भएको ठाउँ, त्यो ठाउँमा बसेर पनि दिन काटियो।
यहाँलाई चाहिँ भयो कि भएन?
हजुर भयो, मलाई पनि भेटायो त्यहाँदेखि मैले डाक्टरको सल्लाह अनुसार जे जे भन्छन् त्यही त्यही गरेर त्यहाँदेखि सन्चो भएँ।
तपाईँलाई भयो? अहिले चाहिँ औलो लाग्दैन क्या हो?
हजुर अहिले यो औलो उन्मूलन भएपछि धेरै कम भयो।
अहिले लाग्दैन कि क्या हो?
अहिले औलो चाहिन्छ भनेदेखिलाई यो रेडियोबाट कता कता सुनिन्छ, माथि माथि हुम्ला जुम्ला पुगेको छ अरे जो मच्छर भन्ने कुरा सुनिन्छ के अरे, यो गाडीहरूमा रेटहरूबाट त गयो होला।
औलो लाग्ने चाहिँ मच्छेडै फरक हुने रहेछ।
त्यो मच्छर, यो मच्छर त अब सहस्र छ, तर त्यो दुईटा किसिमको मच्छर रहेछ, मिनिमिस इन्फ्लु भ्याटलिस भन्ने पोथी र इन्फ्लोज भन्ने भाले, त्यो दुईटाले टोकेपछि त्यो औलाको कीटाणु सार्दो रहेछ र बिरामी हुँदो रहेछ मान्छे।
भाले मच्छरले त अनि टोक्दैन, रगत खाँदैन भन्ने पढायो त हामीले। पोथीले मात्रै टोक्छ, भालेले चाहिँ मात्रै खान्छ।
पोथीबाट जान्छ भनेदेखिलाई बढी असर गर्ने रहेछ भनेर त्यो हामीले डिडिटी छर्ने बेला डिडिटीबाट छरियो, डिडिटी पनि अवसर गरियो, काम गरियो सबै। उतातिर पुलिसको काम पनि गरियो, यतातिर मनोनितमा परियो 5 वर्ष, यतातिर गाउँको काम पनि गरियो।
हो, 43 सालमा, 43 सालमा यहाँ जनप्रतिनिधि पनि हुनुभयो।
हजुर हजुर मनोनित परियो।
ए, के के गर्नुभयो?
यही यिनी बाटाघाटाहरू थिएनन् जान्छ भनेदेखिलाई, यहाँ यिनी खानेपानीहरू थिएनन् अनि भनेदेखिलाई यिनीहरूको जान्छ मान्छेको आवजावत गर्ने ठाउँ पनि दौ थियो। अनि अड्डा यहाँ झरेन पछि राजा महेन्द्र गोपालमा बिन्द्री पत्र दिएर माथिबाट अड्डा पनि तल झारियो, औलो उन्मूलन गरियो, अड्डा झरेन, जनता मात्रै झऱ्यो। जो कोही खाए लाउन नपुग्ने, लाए खान नपुग्ने जनता यहाँ बस्यो दुःख पाउने नै बलिया जिम्मेदार मुखियाहरू प्राण फेलुको धान कुटायो, चामल घोडामा बोकायो, जान्छ लैगए माथि गइगए, अड्डा माथि रह्यो, झरेन अड्डा बिन्ती पत्र दियो जाने भन्दा भन्दा लाए खान नपुग्ने, खाए लानु नपुग्ने, गरिब गुर्दा तल झरेको सुरक्षाको लागि अड्डा नझरे हुनाले अड्डा तल झरी पाउँ सरकार भनेर बिन्ती पत्र पठायौँ। 6 महिनामा बिन्ती पत्र जाने जो काठमाडौँ पुग्यो, पुगेपछि तुरुन्तै टोक लाग्यो, कसैको गाईगोठ खोजी झेलखान बनाई कैदी सारी अड्डा झार्नु भन्ने तोक लगाएर त्यहाँबाट बल्ल सबै सुविधा पायो कर्मचारीको।
चिठी पुग्नै 6 महिना लाग्ने काठमाडौँ?
6 महिना लाग्थ्यो हजुर। रातो एउटा डन्डामा खाकर हालेर चार चार कोसका दरले एउटाले उहाँ पुर्याउने, एउटाले उहाँ पुर्याउने, एउटाले उहाँ पुर्याउने हुन्थ्यो।
त्यही समय पनि हेर्नु त अहिले सुन्दा कति अचम्म लाग्छ होला होइन, सुर्खेतबाट काठमाडौँमा।
अरे कता हो कता हजुर। मेरो आमाले एक पाथी चामल, एक पाथी नुनको 22 पाथी चामल तर तिरेको म थाहा पाउँछु हजुर।
भोटोबाट आउँथ्यो नुन एक 22 खुटे, त्यसलाई 22 खुटे भन्थे। एक पाथी नुनको 22 पाथी चामल तिरेर नुन खानु पर्थ्यो। अहिले पो यो समुद्रको पानीबाट नुन भएर आएर सजिलो भएको छ। उस बेला त नुनको पनि त्यति गाह्रो थियो। यहाँ
एक पाथी नुन लिनलाई 22 पाथी चामल साट्नु पर्यो।
22 पाथी चामल तिरेर एक पाथी नुन किन्न पर्ने,
त्यो चामल पनि ढिकीमा कुट्या होला।
ढिकीमा कुट्ने, मुसलमान जो हाते मुसल हुन्थ्यो, ढिकी हुन्थ्यो कहीँ।
कति दुःख दुःख।
अब चाहिँ जो फागुनको महिना, यो फागुनको महिना लाग्यो, अब चाहिँ जो नेपालगञ्जको हाट राजापुर गएर नुन ल्याउनु पर्यो। पछि इन्डिया गरेपछि नेपालगञ्ज गएर कपडा ल्याउनु पर्यो। अनि त्यहाँबाट जान्छु भनेदेखिलाई 5 दिन जान, 5 दिन आउन, 10 दिनमा नेपालगञ्ज गएर आइन्थ्यो।
कति दिन लाग्थ्यो यहाँबाट नेपालगञ्ज जान?
1-2 दिन अब एक दुई दिन माल सामान बनाउनु पर्नु पऱ्यो, 11-12 दिन लाग्थ्यो।
नुन पनि बोकियो, यहाँले पनि बोक्नुभयो।
नुन पनि बोकेँ, एक साल गएर बोकेँ। यो नुन बोकौँ भनेर गयौँ, राजापुर गयौँ र नुन किन्यौँ। त्यो फुटकर किन्दाखेरिमा अनि महँगो पर्ने, बोरै किन्दाखेरि अलि सस्तो पर्ने। सजना थियौँ। एउटा हामी मभन्दा जेठो थियो एउटा गिरी भन्ने, उनले भने कि जान्छु बोरा खरिद्नु पऱ्यो, सस्तो पर्छ भने सस्तो पऱ्यौँ। पछि उनीहरूले जान्छु भन्दा उनलाई अलिअलि 2-3 पाथी 3-3 पाथी हाले, नुनको त आधै बोरो रहिगयो सबै। त्यहाँबाट पैसा हालेको छोड्न पनि धौ भयो। मेरो पालि त सबै बोरो हालेँ र भन्नेलाई अब ओढ्ने, ओछ्याउने, पकाउने भाँडा, रासन पानी, त्यहाँबाट उस बेलामा जान्छ भन्नेलाई यहाँ हलो जोत्ने फाली चाहिने, फालीको लागि फलाम किन्नु पर्यो, अनि जिरा मसला जस्तो किन्नु पर्यो, सबै हालेर ल्याउँदाखेरि पछि त्यो नुन ल्याएर घर बस्दाखेरि ल्याएर सबैले हेर्दाखेरि 13 पाथी कुरुवा पाथीको 13 पाथी नुन भयो। त्यो मैले बोरो
एक पाथीमा कति हुन्छ हजुर?
8 माना
8 4 किलो।
4 किलो
13 भनेपछि 13 चौको 52 किलो।
किलो
52 किलो नुन बोकियो।
नुन। आफ्नो आफ्नो खाने खर्च, पकाउने भाँडा बर्तन, फाली बनाउने फलाम, एक चौथाइ मट्टीतेल पनि थियो त्यसमा।
अनि बाँकी त
यहाँ अरू के बत्ती बाल्ने केही नहुने, दियालाको सल्लो ल्याउनु पर्ने कि अब जस पऱ्यो भने मट्टीतेल भए एक चौथाइ मट्टीतेल कहिले कसो गर्दाखेरि चाँडो बाल्नुपर्छ भनेर एक चौथाइ मट्टीतेल पनि भयो ल्याउने।
बत्ती पनि सधैँ बाल्ने होइन, चाडबाडमा मात्रै।
चाडबाडमा अघि पछि त झोरो सल्काउने, जङ्गलबाट दियालो काटेर ल्याएर झोराले उज्यालो बनाएर तल माथि हिँड्नुपर्ने, उकालोमा पनि अँध्यारो बाटो भएकोले।
त्यसले त पुरा ध्वासो जस्तो निस्किन्थ्यो नि होइन, कालै कालो दियालो।
हजुर धुवाँ घरै पुरै धुवाँसो हुन्थ्यो।
बिहान उठ्दा त अनुहारभरि पनि ध्वासो हुन्थ्यो।
खोड हुने, मैला हुने, सफा गर्ने, दियालो बाल्ने, झोरो बनिन्थ्यो दियालो।
दियालो बाल्ने चलन हुन्थ्यो नि त। कति टिक्थ्यो त्यो एउटा दियालोले?
हजुर
एउटा दियालो कति टिक्थ्यो सल्लोको?
सल्लोको रुखबाट चिरेर जाइन्थ्यो, चैटा बनाएर ल्याइन्थ्यो के अरे, माथि ल्याएर चिरेर मसिनाएर राँको बनाइन्थ्यो। अनि दुई चारवटा जम्मा गरेर राँको बनायो, त्यहाँबाट उज्यालो हिँड्यो।
खपत नै राम्रै हुन्थ्यो
हुन्थ्यो, खपत राम्रै हुन्थ्यो, बचाउनु पर्थ्यो। अब कहीँ आगो सल्किन्छ केही छैन, बडा खतरा चिज हो त्यो पनि।
हो, तप तप चुइन्थ्यो,
सुइने खोटो,
त्यही खोटो बल्या त हो।
त्यही खोटो बनेको, खोटो नभएको त जब त्यति आगो पनि नआउने, फेरि खोटो भयो भने आगो आउने राम्रो।
पुलिसको जागिर छोडेपछि
पुलिसको जागिर छोडेपछि अब घर आइयो, घर आएपछि जनताको सेवापट्टि परियो, त्यतातिर गरियो। त्यतापट्टि छोडेपछि त्यहाँबाट कृषिपट्टि लागियो। अनि
कृषिमा के के गरियो?
कृषिपट्टि गहुँ धानको उत्पादन गरियो, बीजको उत्पादन पनि गर्नेमा परेँ। यो घुम्नेमा हाम्रो कृषिको फारम बस्यो। घुम्ने भन्ने यो पूर्व भेरीको किनारमा पर्छ।
बन्दकोपीको बीज उत्पादन पनि मलाई आयो, मैले गरेँ। फुलकोपीको बिउ उत्पादन पनि गरेँ, काठमाडौँ लोकल फुलकोपीको बिउ उत्पादन, प्याजको बिउको उत्पादन। 80 रुपियाँ किलोको दरले मैले कृषि फारमलाई बीज उत्पादन गरेर बीज दिएको म किलोको 80 रुपियाँ दरले दिन्थ्यो मलाई कृषिले। अहिले कति छ, 10,000 किलो छ कि कति छ
ए त्यो बिउको
बिउको। मलाई कृषि फारमले 80 रुपियाँको दरले दिन्थ्यो बीज उत्पादन गरेको बापतमा। कृषि खेती गरेँ, गहुँको उत्पादन गरेँ, गहुँ लिन्थ्यो मोरपाती गहुँ कृषिले लगिदिन्थ्यो मेरो।
छोराछोरी केटाकेटी कति,
छोरा दुईवटा छन्, दुईवटा छोरा छन्, दुईवटा छोरी छन्।
के के गर्छन्?
छोरीले कान्छी छोरीले त्यो उसमा संस्थामा काम गर्छ, एकाउन्टेन्ट छ। कान्छो छोरो पनि संस्थामा छ, एकाउन्टेन्ट काम छ। जेठो छोरो मास्टर छ। नाति दुईवटा छन्, एउटा नातिले इन्जिनियर पढेको छ, एउटाले डाक्टर पढेको छ, प्रदीप न्यौपाने अहिले चितवनतिर कता पढ्छु भनेर फेरि गयो। यहाँ क्षेत्रीय सुर्खेत अस्पताललाई नियुक्ति दिएर मन्त्रालयले पठाएको थियो। 2-3 वर्ष काम गऱ्यो। त्यहाँबाट हजुरबा म त पढ्न जान्छु, अनि पैसोभन्दा त नाम ठुलो रहेछ भन्यो। मैले भने कि तेरो बुवाले पनि पैसा तलब खान्छ, तेरो आमाले पसल गरेको छ, अब तँलाई 2-3 लाख रुपियाँ कर्णाली क्रियाले दिएको छ महिनाको, अनि भएकै त छ बा भनेर, नै नाम ठुलो रहेछ, भएन म त पढ्न जान्छु भनेर पढ्न गएको छ 3 वर्षलाई फेरि।
राम्रो कुरा नि, नाम ठुलो त हो त, कृति ठुलो, नाम ठुलो।
त्यही भएर पढ्न गएको छ। अहिले 2 वर्ष भयो, 3 वर्षमा लाग्यो, आगे साल माघको महिना।
जनप्रतिनिधि हुँदा यहाँले बाटोघाटो बनाएको कुरा त गर्नुभयो, अनि त्यो पञ्चायतकालको जनप्रतिनिधि र अहिलेको जनप्रतिनिधिमा के फरक हुनुहुन्छ?
हजुर। पञ्चायतको पालामा अब जिम्मेदार मुखियाहरू हुन्थ्यो के अरे, तिरो भरो जिम्मेदार मुखियाहरूलाई बुझाउनु पर्थ्यो, अनि उनीहरूले मालमा जम्मा गर्थे, के आफूले गर्थे, के गर्थे। अब अहिले सरकारको एकलौटी त्यो भएको छ। अब अहिले त उहिलेको भन्दा अहिले जग्गा घटेको धेरै छैन, सब धेरै कम भइसक्यो जग्गा त। अब अधिकरणहरू पऱ्यो, ठाउँ ठाउँ भयो। अब मुखिया जिम्मेदार पनि टुट्यो के अरे, सरकारले आफ्नो तर्फ बनायो।
अनि त्यस पछाडि तपाईँ त्यो कृषिको कर्म पछाडि चाहिँ आध्यात्मिक काममा लाग्नुभयो होइन?
कृषिको काम पछि सकिएपछि त्यहाँबाट अन्त यिनीहरूलाई पालन पोषण गर्नु हुर्काउन लाग्यो। हुर्काउनु पछि त्यहाँबाट अन्त यिनीहरूलाई पनि आफ्नो ड्युटीमा अब छोरीहरूको बिहा गरियो, छोराहरूको बिहा गरियो। त्यहाँबाट अँधेको भएको रहेको कोटोमोटो यिनीहरूलाई बुझाइयो। अहिले यिनीहरूले पालेका छन्, खाइआएर बसिरहेका छन्।
कहिले सासूको पालो, कहिले बुहारीको पालो।
भनेपछि अब त्यसमा पनि पुत्र सुपुत्र होस् एकै होस्, हजार पुत्रै पनि कुललाई निन्दित गराउँछन्, कुलका उल्लङ्घन बनी। छोराहरू पनि छोरा छोरीहरू पनि भनेको बाटोमा लागिदिएर जान्छ भने उनीलाई बाटो नबिगारेर हिँडिदियो भने केही इज्जत रहँदो रहेछ, कदर रहँदो रहेछ केही। तिनले ती कुवंशी लायो भनेदेखिलाई भएको सम्पत्ति पनि सब नाश भएर जाँदो रहेछ, जान्छ इज्जत पनि रहँदो रहेछ।
अहिले धेरै मान्छेले चाहिँ छोराछोरीका लागि, नाति नातिनाका लागि चाहिँ जम्मा गर्छन् नि पैसा।
हजुर,
असल भयो भने त्यसले आफै गरी खाइहाल्छ, खराब भयो भने सबै उडाएर सक्छ।
त्यो पनि पुग्यो सकिन्छ सबै सिद्धि। सिद्धि कैयौँको देखिया छ, कैयौँको देखिया छ। मेरो बुवा काठमाडौँ दिल्ली बजार हुलाको 15 रुपियाँ महिनाको हुलाको बैदारमा जागिर खानुभएको हो। दैलेखबाट 12 दिन लागेर वीरगन्जको बाटो बाई रोडको बाटो भएर गौडा भएर जान्छ काठमाडौँ पुगेर 15 रुपियाँको जागिर खानुभयो महिनाको। वर्षको 180 रुपियाँ तलब थियो मेरो बुवाको रहेछ। मैले जान्छ रमाना पुर्जी भेटाएको थिएँ। मैले जान्छु भन्नुलाई 60 रुपियाँ भारू, 96 रुपियाँ नेपाली 7 सालमा भयो, पहिला भारू नै थियो।
60मा भर्ती, महिनाको 60मा भर्ती भएको हो। मेरो यो छोरालाई मैले 600मा भर्ती गरेको हो। अहिले मेरो नाति 3 लाखमा भर्ती भएको थियो, उसलाई चाहिँ चित्त बुझेन पढ्न।
चित्त बुझेन। यो चाहिँ पैसाको अवमूल्यन भएको हो के?
पैसाको अवमूल्यन भयो, चिजबिज महँगो हुँदै गयो, खेतीपाती कम हुँदै गयो, वर्षा वृष्टि कम हुँदै गयो, उत्पादन कम भयो। वृष्टि कम हुँदाखेरि उत्पादन कम भयो, उत्पादन खानापिना आहार विहारको लागि जो महँगो भयो, पैसाको वृद्धि घट्दै गयो।
ऊ बेला यहाँले भने जस्तो त्यो बुवाको 15 रुपियाँ हुँदा पनि पुगेकै थियो,
उस बेलाको बुवाको चाहिँ जो 1 रुपियाँ त अहिले 1200 छ,
अझै बढी होला।
अझ बढेको होला।
किनभने त्यो 15 रुपियाँ एक महिनाको तलबले त जग्गै किन्न आउँथ्यो नि त।
सबै आउँथ्यो। म पहिला सुरुमा बुवाले मलाई नेपालगञ्ज हाटमा लिएर जाने बेलामा एउटा भरिया लिनुभएको थियो, रासन पानी बोक्ने, ओढ्ने ओछ्याउने बोक्ने। मलाई म पन्छी हाटमा गएको, बुवा जानुभएको थियो साथमा। मेरो आमाले मलाई 1 रुपियाँ दाम दिनुभएको थियो, मेरो छोरालाई भारी बोकाउँछु भनेर। सम्झिँदा हृदय पख्लेर आउँछ। रुमालमा कुटिरो पारेर कोटको पाटमा हालिदिएर त्यहाँबाट बाहिरबाट खिप लगाइदिएर, लौ बा यो तँलाई भरिया भइस्, भारी बोकाएँ मैले लिएर आएस् भनेर, जाइफल किनेर ल्याएस् भनेर 1 रुपियाँ दाम दिनुभएको थियो। नेपालगञ्ज गएर मैले बुवाहरूले कपडा बनाउनु लाउनु भयो, मैले त्यो रुपियाँ झिकेर जहाँ जो त्यो बनी बालाई दिएँ। बाले भन्नुभयो ऊ साहुलाई दिए भन्नुभयो र भगवती भन्ने बनिया थियो सेठ, त्यसलाई दिएँ। त्यहाँबाट उसले भन्यो कि ऊ त्यहाँ टोकरीमा छ जाइफल छान भनेर अकबर कागज दियो, त्यसमा छानेर मैले 10-12 दाना हालेको थिएँ। पछि उसले कपडा सपडा नापिसकेपछि हेरेर त हो बच्चाको लोग के जानेका भनेर त्यहाँबाट त्यो फेरि आफूले थपेर पोको पारिदियो र मलाई जान्छ कागजमा बनाइदियो र मलाई दियो। मैले जान्छु मलाई त्यो हाटमा हालेर ल्याएँ। 22 दाना 1 रुपियाँको जाइफल अहिले 12-15 रुपियाँ कति पर्छ एक दानालाई।
जाइफल। जाइफल चाहिँ के को गुणकारी हो?
त्यो चिसो दबाउनको लागि शरीरको लागि बासी चिजहरू खाए चिसो हुने, पेट दुख्ने, मुटु दुख्ने अथवा जान्जो खोकी लाग्ने, रुवा लाग्ने, त्यो जाइफलको झोल बनाएर खाएपछि त्यो हट्थ्यो। गरम चिज रहेछ त्यो, त्यसले चिसो दबाउँथ्यो।
खिरमा पनि हालेर खान्छन्।
खिरमा पनि हालेर खान्छन् मसिनो काटेर, सर्दी हुन्छ भनेर।
आजकल त त्यति चलन छैन होइन?
अहिले त्यति छैन। अहिले अब औषध नजिकमा अस्पतालहरू भए, डाक्टरहरू भए, औषधि मूली भन्छन्, औषधि सौषधि गर्छन्, के अब त्यो छोड्दै जान्छु भन्नु, त्यही पनि अझ कता कति छँदै पनि छ।
थाहा पाउनेले, सचेत हुनेले गर्छन्, अचेतहरूले गर्दैन।
हाम्रो घरमा अझ पनि एउटा दुइटा राखेको छन् बुढी बाबाहरू।
राख्नु पर्यो।
कहिले कहिले यसो जान्छ झोल खानु पऱ्यो, आज सर्दी भयो भन्छन्, झोल बनाउनु आउँछन्।
यहाँको बिहे चाहिँ कति वर्षमा भएको?
हजुर,
बिहे
बिहे मेरो भएको 18 सालमा,
22 वर्षको हुनुहुन्थ्यो।
18 सालमा भयो।
अनि जहान चाहिँ कति वर्ष कि?
14 वर्ष कि।
अलि उमेर फरक रहेछ,
उस बेलामा जान्छु भनेदेखिलाई अलि सानै बिहा गर्ने चलन थियो। अहिले अब यो ऊ आएपछि अहिले चाहिँ अब 20 वर्ष नपुगेसम्म बिहा नहुने स्थितिमा अब छोरा नातिहरू पुगे। उसो बेला अब नोकरी मान्छे अझ बढ्यो यस वर्षको, महिला अलिक कमाइको पनि बिहा हुन्थ्यो। उनीहरू भात पकाउन सक्छ, आफूले सहयोग गर्नु पर्थ्यो।
सघाउनुहुन्थ्यो होइन? बोलचाल भयो सानैदेखि?
अब लुकी चोरिकन बोलचाल हुन्थ्यो, यसो हुन्थ्यो। हाम्रो आमा बाबुका उनीहरूका मुखा बोल्न सरहुन्थ्यो। एक्लै भयो भने यसो जान्थ्यो भन्नुलाई सुस्त सुस्त बोलाएर बोलचाल गर्ने चलन थियो। अहिलेको जस्तै यो खुलुम खुला जान्छ मोबाइलद्वारा छ अहिले त बिहा। उहिले आमा बाबुले माग दिएर त्यहाँ जो भन्नेलाई इष्टमिष्ट चिनेर कुलेर बिहा गर्नु बा मुलेर पानी खानु भन्थे।
हो, मूलको पानी र कुलको छोरी भन्थे नि।
अब मूलको पानी कुलेर बिहा गर्नु, मुलेर पानी खानु। कोही मूलमा जुका हुन्छ, घोप्टो परेर पानी नखानु नाखा पर्छ। कोही मूल खारे पानी हुन्छ, मुटुमा लाग्छ। कोही पानी तातो हुन्छ। मुलेर पानी खानु, कुलेर बिहा गर्नु, व्रत गरिबकी छोरी ल्याउनु, कुलमा दाग नलागेको हेर्नु भन्थे बुढाबुढीले।
आमा अहिले कति वर्षकी हुनुभयो?
74
74, यहाँ 96,
म 86 86 वर्ष।
86, 86, 12 वर्षको फरक छ। आजकल त कुरा हुन्छ,
हजुर।
के कुरा गरिन्छ?
अब के कुरो गर्ने, अब छोरी सम्पत्ति सरलाई बढ्ने बढ्ने खाने, अरू कुरा के गर्ने दाजु भन्नेलाई। अब उनीहरू अलिक साक्षर पनि त्यति हुन सासु ससुराले गरिदिएनछन्। अनि केही कुरो यसो कुरो लटपटी यसो होइन भन, यो भन, हेर यो भन्नुपर्छ, अझै पनि सिकाउनुपर्छ। त्यो त डाक्टर छ काठमाडौँबाट बिहा गरेर भोज चाहिँ यही होटलमा गरेको हो।
नाति नातिनी दुइटै डाक्टर रे। ए सिद्धार्थ बोलाउनु भएन त हामीलाई, हामीलाई बोलाउनु भएन त।
हजुर। त्यो अब मास्टरको हातको कुरो, अब हामी त बुढा भइगयौँ। अनि सँगै पढ्थे के अरे तिनी दुलादुलै, वहीँ लभ म्यारेज भएछ के अरे, त्यहाँबाट भन्नु होला। हामीले त्यो गरगहना बनाउनु पनि 13 लाख रुपियाँ उतै काठमाडौँ नै पठाइदियौँ माइत, र उहाँबाट तपाईँको छोरीले कस्तो गहना लाउनु मन लाग्छ त्यस्तै सुन त्यहाँ सस्तो पाइएला किनेर बनाइदिनुहोस् भनेर पैसै उतै पठाइदिएका, उतै बनाइदिएका हुन् गरगहना। उतैबाट जान्छ पछि दुलै पठाइदिएँ। बिहा यहाँबाट जन्त गएर बिहा भयो, त्यहाँबाट यहाँ ल्याएर भोज यहाँ भयो।
कति महँगो बिहे भयो होइन त, गहनाका लागि मात्रै सुन किन्न मात्रै 13 लाख रुपियाँ।
अब काठमाडौँको ठाउँ, पढे लेखेका केटाकेटी कस्तो लाउने हुन्, अब उनको इच्छा अनुसार उनलाई सोधेर बनाइदिनु पर्यो। हामीले बनाएर त्यो उनको चित्त
अब हेर्नु त, यही समय यहाँहरूको पालामा श्रीमान श्रीमती बोल्न समेत बाबुआमा नभएका बेलामा अरू छन् कि छैनन् भनेर हेर्नुपर्ने।
यता कुरा गर्ने, यसो गर उसो गर, यसो भन्नुपर्छ, उहाँलाई यसो भन्नुपर्छ, यसो भन्नुपर्छ, हजुर तपाईँ यसो उसो, भाषा पनि फरक फरक भन्ने के मिल्ने नमिल्ने सिकाउनु पर्ने।
त्यही त भन्दैछु त, तपाईँहरूको पालामा आफ्नै श्रीमतीसँग बोल्न पनि धक हुने।
नहुने।
अब अहिलेको समय यस्तो छ
अहिले म बेलुका
होइन।
कसैलाई सोध्नै छैन, पुछ्नै छैन, कहाँको कहाँ, पूर्वको पश्चिम, पश्चिमको पूर्व। अब डोटीतिर गयो भने उसैलाई दे महाराज तिमी बसे, हामी निजानौँ, हामीले झलपडी गई भोलि प्रभात मिलाउँला पनि भन्ने डोटेली भाषा, उताको भाषा छुट्टै, यता पूर्वतिर गयो भने भाषा छुट्टै। अब काठमाडौँ छुजुला छन् त्यहाँ जिम्मा ओलो ओलो ढेवा पैसा छैन, उनीहरूको भाषा छुट्टै।
अनि भजन कीर्तन उखान टुक्का कतिको आउँछ?
अलिअलि दया है धर्मका मूल, पापौँ मूल अभिमान, तुलसी दया नछाडो जब लग रहे घट में प्राण। मनुष्यले मनुष्यको चोला पाएपछि भगवानको जो भन्छ उनलाई आराधना गर्ने, दुखी दरिद्रलाई सेवा गर्ने, तनले मनले धनले वचनले चार किसिमका दान छन् मनुष्यमा। असहाय र दुखी दरिद्रलाई सेवा गर्ने हाम्रो कर्तव्य। अब श्रवण कुमारले राजा दशरथकी श्रवण कुमार दशरथ राजाका भान्जा, आखिरी भान्जालाई गोली हानेर मार्नु पर्यो।
हात्तीले पानी खाएको भ्रान्ति पऱ्यो भनेर चिन्डो डुबाउँदाखेरि आमा बाबुले जान्छु भन्दा तीर्थ डुलाउन भनेर बिचरा अगाडि कसै भट्टामा बोकेर हिँडेर लगाएको थियो। हिँड्दै हिँड्दै बाटोमा शरण कुमार पानी, शरण कुमार पानी भने बाटैमा राखेर तल खोलामा पानी देखेर त्यहाँ राखेर तल गएर नदीमा पानी भरेर चिन्डो उडाउने बेला गुटगुट गुटगुट हुँदा हात्तीले पानी खायो भ्रान्ति परेर दशरथ बाण हानेर गएर हेर्दाखेरि भान्जा मरेको फेला पऱ्यो, आपत्ति पऱ्यो, बिचरा आपत्ति पऱ्यो। अब त्यसरी जान्छ शरण कुमार जस्ता छोराहरू जन्मिने सबैका कहाँ छन् र अहिले त अब जान्छ हरायो।
श्रवण कुमार होइन, रावण कुमारहरू छन् अहिले।
रावण कुमार अहिले रावण कुमार भयो सबै। मैले आमा बाबुलाई वृद्ध आश्रममा फालिदिएँ। बाबु आमाले जोडेको जमी जग्गा पनि जान्छु भन्दा जुवा खेलेर सब सिद्ध्याइदिए। अनि कामधेनु भगवान् जान्छु भनेदेखिलाई जान्छु पाला जान्छु भनेदेखिलाई कामधेनु गाई जान्छु भनेदेखिलाई जान्छु गौतले जान्छु भनेदेखिलाई अनि अभिषेक गराएर मण्डप शुद्ध बनाउनु, अनि दुधको प्रसादी बनाएर मेरो भोग लगाउनु, गोबरले जान्छु मण्डप लिपेर चोखो बनाउनु भनेर पठाएकी गाईलाई जान्छु भनेर शनि सर्प पानी घाट गौचरण तारो तगारो सब खोसेर बेचेर खाने बनाइदिए। गाईलाई ल्याएर ऊ मूल बाटोमा बास बसेपछि बस्ने ठाउँै छैन कामधेनुलाई। पापले युक्त छ यो संसार अहिले। त्यसो हुनाले वृष्टि पनि कम हुँदै गइरहेको छ, धर्म पनि नासिँदै गएको छ। भगवान्ले जन्मै लिएका छैनन्। राम जन्मे, कृष्ण जन्मे, बुद्ध जन्मे, प्रभुजीको जन्मे, अहिले कसैको जहाँ जो उत्पत्ति सुनिएकै छैन। कता हो यो पापले युक्त भएर यो धरतीलाई सबै कुराको दुःख भइरहेछ अहिले।
मैले अघिल्लो साताहरूमा कुराकानी गरेका थिएँ कि पहिलेका मान्छेलाई ज्यानलाई दुःख थियो तर मनलाई दुःख थिएन।
हेर्न
आजका मान्छेहरूको चाहिँ ज्यानलाई दुःख छैन तर मनलाई दुःख छ।
मनलाई बहुत दुःख छ। कसलाई भएर दुःख छ, कसरी प्राणी बचाउँ भन्ने, कसलाई नभएर दुःख छ, के खाउँ र के लाउँ। यी जाइजो भनेदेखिलाई सरकारले एमालेको सरकार सरकार भत्ता दिएको छ, त्यो भत्ताले कसले चाहिँ कहिले आउला र भात खाउँला भन्ने छन्, कोहीले हामीलाई थोरै दियो भन्ने छन् धनीहरू। धनीलाई सन्तोष छैन, गरिबलाई त्यही पनि सन्तोष थियो, मौकाले पाउन्नन्, खर्च सकिजान्छ, आइपुग्दैन, आत्तिन्छन्। यस्तो भइगयो यो संसार।
जति उनीहरूलाई पनि नपुग्ने होइन,
कुबेरलाई पुगेन, यिनलाई कहाँबाट पुग्ने हो?
त्यो चाहिँ मान्छेको विशेषता होला के, अतृप्त हुने, तृष्णा चाहिँ भइ नै रहने,
यही त होला भगवान्को कृपा। जाने जो भन्नुलाई कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि। अब जहाँ जो भन्नुलाई कसैको सोचाइ कस्तो छ, कसैको सोचाइ कस्तो छ, कसैको सोचाइ कस्तो छ, सोचाइ फरक फरक छ, फरक फरक अनुसारै यो पनि सृष्टिमा पनि यस्तै चलिरहेछ।
जस्तो दृष्टि उस्तै सृष्टि
उसैको सृष्टि बलियो जता बलियो उता ढलियो भएको छ अहिले, निर्धातिर छैन।
होइन। यो कर्णाली प्रदेशको कुरा गरौँ न, प्रदेश अहिले भयो, पहिले त अब यो भेरी अञ्चल थियो, यो सुर्खेत भने होइन, कर्णाली त उता थियो, उता जुम्ला, हुम्ला, डोल्पा, मुगु, कालीकोटतिर।
हजुर हजुर माथि हिमाल क्षेत्र
कति फेरियो यो ठाउँ चाहिँ?
अहिले धेरै फेरिको नि हजुर। अहिले त अब जाउँ जाउँ यो हुम्ला भइगयो, अहिले जुम्ला भइगयो, उहाँ त हराएको त यहाँको औलो हुम्ला पुगेपछि भोटो पुगेपछि त धेरै फरक परियो। अनि उहाँको मान्छेभरि त सब यहाँ आइसकेको छ। अब उहाँ त कोही कोही धनी पुँजीपति मात्रै छन् भनेदेखिलाई कि यहाँ जान्छ बास किन्न नसक्ने मान्छेहरू मात्रै त्यहाँ छन्। अब पुँजीपतिहरूले त सब आइगए, सहरभित्र आइगए जान्छ सुरक्षा लागि जान्छ भनेदेखिलाई कोही प्राणी बचाउन आए, कोही धन बचाउन आए। जब यो आन्दोलनले गर्दाखेरिमा
माओवादी सशस्त्र द्वन्द्वले बाटोघाटो सेवा सुविधाका दृष्टिकोणले चाहिँ कति फेरबदल आएको छ?
अहिले त धेरै फेर भयो नि। अहिले त जान्छ भन्दा नेपालगञ्ज 10 दिन लाग्ने बाटो अहिले 3 घन्टा, 3 घन्टामा यहाँ आइन्छ, 3 घन्टामा वहाँ पुगिन्छ। अब 12 दिनमा मेरो बुवा काठमाडौँ दिल्ली बजार पुग्नु भएको हो भने अहिले 1 घन्टामा त्रिभुवन आउनु थाल्छ होला, त्यहाँबाट सुर्खेत आइन्छ। आकाशको र पातालको फरक।
त्यही त, त्यो पनि 12 दिन पनि के भने भारत गएर उता रेलको
इन्डिया गएर इन्डियाबाट वीरगन्ज निस्केर वीरगन्जको बाटो भएर बाई रोडको बाटो
एउटा पत्र पुग्नै 6 महिना लाग्थ्यो भन्नुभयो नि यहाँले अघि।
छ। एउटा चिठी यहाँबाट जहाँ हुलाको रजिस्ट्री गरेर हाल्यो भने 6 महिनामा काठमाडौँ पुग्थ्यो। 4 वर्ष जहाँ जो काठमाडौँ दिल्ली बजार हुलाको बजारमा बस्नुभयो। त्यहाँबाट पछि राणाजीहरूले त्रिभुवनको पालामा राजा रानी छोए पाप राजा देखे पाप भनेर राणाजीहरूले शासन गरेका थिए। राणाजीको सर जिपुया धनगढीमा जहाँ जो गणेश शमशेर राणाजी बडा हाकिम हुनुहुन्थ्यो। अनि उहाँ 3 तला माथि गौडामा बस्नुहुन्थ्यो। तल बुझ्ने बेला एकाउन्टेन्टले 3 साँचामा रुपियाँ रहन्थ्यो। त्यो 3 साँचाको रुपियाँ माल एकाउन्टेन्टले गएर झिकेर ल्याउँथ्यो, मालमा रहन्थ्यो, मालबाट ल्याएर तल बाँड्थ्यो। अरू अरूले माइस पर्थ्यो। त्यहाँबाट जान्छ गार्ड कमान्डर गएर साहब तल लिन जानु पऱ्यो भनेर माथि गएर आदेश गरेपछि आउँथ्यो। लेप्चेको सही गरेर बिटो लिएर जान्थे माथि छिरानमा। उनीहरूले राणाजीहरूले पढ्नै नपर्ने, अरूले पढ्नुपर्ने कर्मचारी उनीहरूले।
कहाँ कहाँ डुलाएका छन् छोरा नातिले?
मलाई
हजुर,
काशी, अयोध्या, बनारस, हरिद्वार, ऋषिकेश, अब चाहिँ जो भन्छ मनसा देवी, अञ्जना देवी, हनुमानजीकी आमा, यतातिर जान्छ भन्दा उनलाई पाँच थान पञ्चकोशी, यता स्वर्गद्वारी जान्छ भन्दा उनलाई पशुपतिनाथ बालाजु, माथि बुढा नीलकण्ठ विष्णु भगवानको जान्छ भन्दा उनलाई स्वयम्भू गौतम बुद्ध जान्छ।
धेरै डुलाएछन्।
अब अगाडि यहाँ तयारी गरिरहेको छ बाबुले यो देवघाटको लागि।
ए
अब यो महिना हुन्छ कि अर्को महिना हुन्छ देवघाट। यो मास्टरको गरेना बुहारी अस्ट्रेलिया छन्, अस्ट्रेलियाबाट आउँदैछन्। 11 गतेको फ्लाइट छ। जेठी छोरीका जहाँ अमेरिका थिए, हिजो आइपुगे अमेरिकाबाट। अब सबै जम्मा भएपछि सबै छोराछोरी पछि लाग्ने होलान्।
हो, सँगै सँगै गयो भने पो राम्रो त। यो आजकल चाहिँ के भएको, सबै मान्छे युरोप अमेरिका उतै बस्ने गरी गए।
यसो भयो, उस बेलामा लेखापढी थिएन, अहिले अब लेखापढी सिकेँ। लेखापढी सिक्दाखेरि हाम्रो जो पैसा सानो भयो, तिनीहरू बाहिरको देशको पैसा ठुलो भयो। त्यो हुनाले देशका लागि पनि अब आफ्नो योग्यता अनुसार ठुलो पैसा ल्याए केही अलिकति हुन्थ्यो कि भन्ने आफूले गएको त होला नि।
ल्याए के हुन्थ्यो, उतै बस्छन् नि, यहाँ कहाँ आउँछन् र?
त्यही अब जहाँ सुविधा पायो उहीँ जान्थ्यो मान्छे, सुविधामा गयो। आफ्नो परम्परा सनातनी, आफ्नो जन्मस्थल, जन्मभूमि, जन्मभूमि जन्म गरिएसी, जन्म
जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी।
जन्म गरिएसी, जन्मभूमि, जन्माउने आमा बाबु, जन्मभूमि। अब त्यो त महापुण्यभूमि, पुण्य स्थान हो, त्यहाँ नछोड्नु पर्ने हो गरी धनमा गए।
घर घरको कहानी हो यो, एक ठाउँको एकजनाको मात्रै कुरा होइन। दशौं लाख मान्छे बाहिर छन्,
दस छन् आज तीन भागमा एक भाग मान्छे बाहिर गएको।
3 भागमा एक भाग बाहिर छन्। अब खाडी जाने, मलेसिया जाने त फर्केर आउँछन्, तर युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, बेलायत जानेहरू त आउँदैनन्, कम आउँछन्, नगन्य आउँछन्।
बेलायत, अमेरिका।
तपाईँलाई चाहिँ कस्तो लाग्छ यो देश छोडेर जाने, देश छोड्नेहरूको लर्को कस्तो लाग्छ?
हजुर,
देश छोड्नेहरूको लर्को कस्तो लाग्छ हजुरलाई?
लर्को धेरै लाग्छ, धेरै गइराखेका छन्, तर जान्छ भन्नुलाई अब तिनीमा धनको आशा बढी लागेर गए, धर्मको आशा तिनमा कमी छ लाग्छ मलाई त। धरानमा पढेर आएर जान्छ भनेदेखिलाई मन्त्रालयमा आएर जान्छ आफ्नो प्रमाण पेस गर्ने बेलामा मन्त्रीज्यूले भन्नुभयो कि ल जे भने राम्रोसित यो उत्तीर्ण गरेर आउनुभएछ, तपाईँ डाक्टर राम्रो हुनुभएछ, तपाईँलाई महाकाली अञ्चलमा डाक्टर बनाएर हामी पठाइदिन्छौँ, जानुहोस् भन्दाखेरि नातिले भनेछन् कि म महाकाली जान्न हजुर भनेछ। किन जानुहुन्न? म जुन ठाउँमा जन्मेको छु त्यहीँका बुढा खाडाहरूलाई र अशक्त अपाङ्ग नाबालकहरूलाई सहयोग गरौँला भनेर पढेका हौँ म त भनेपछि त्यहाँबाट यो सुर्खेत अस्पताललाई नियुक्ति दिएर पठाएको छ मन्त्रालयले। र 2-3 लाख रुपियाँ तलब पाएको थियो। पैसो भन्ने त सानो रहेछ, नाम ठुलो रहेछ, म त अझ अलिकति पढ्छु भनेर पढ्न गएको अहिले।
हो, त्यो असल कर्म हो त्यो।
यस्तै यस्तै भएर अहिलेसम्म आइयो हजुर। 4 आनाको 10 पैसाको खसीको 1 किलो मासु खाएको म थाहा पाउँछु। 45 रुपियाँ किलो तोला सुन किनेको म थाहा पाउँछु। अहिले 1,25,000 भयो कि 30,000 कति भयो सुन। 1,200 रुपियाँ किलो भयो कि कति हो, 1,300-1,400 रुपियाँ किलो हो आज खसीको मासु। 1 रुपियाँको 22 कुरुवा चामल यहाँबाट बेचेर कुटेर लिएर कतर्निया घाट लिएर तिर्ने पैसा नभएर 1 रुपियाँको 22 कुरुवाका दरले चामल बेचेर पैसा ल्याएर जग्गाको तिरो तिरेको म थाहा पाउँछु। अहिले यहाँ यस्तो भयो। अब यति परिवर्तन हुँदै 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 गइरहेको छ। कहाँसम्म जाने हो, भगवान्को कृपा कहाँसम्म हुने हो केही थाहा छैन।
तर मान्छेले चित्तै बुझाउँदैनन्, नेपालमा के पनि भएन, बस्नै सकिँदैन भन्छन्।
नै बेसरी भएको छ। उहिलेको हेरेर त अहिले धेरै भएको छ। आकाशको र पातालको फरक भएको छ। अब जाइजो उड्ने पनि चलेकै, उड्ने पनि चले, जाने जो बन्दकोलाई अझै एउटा इन्दिरा आत्रे भन्ने आइन र गोठीकाँडामा मेडिकल खोलेर जाने जो बन्दकोलाई रुगा कङ्कसाको औषधि दिन्थिन् भनेदेखिलाई अहिले यत्र यत्र अस्पताल, यत्र यत्र डाक्टरहरू, यत्र यत्र विद्वानहरू, यस्ता यस्ता अस्पतालहरूको जाइजो औषधि ल्याएर घरैमा मान्छे हर प्रकारको जाइजो भनेदेखिलाई दबाईहरू जाइजो गरेर मान्छेहरू बचाइराखेका छन्, भइराखेको छ। आखिर यो खानापिना आहार विहारले गर्दाखेरि रोग पनि बढिराखेको छ।
पहिले मान्छेहरू कम खान पाएर बिरामी हुन्थे, अहिले मान्छेहरू बढी खाएर बिरामी हुन्छन्।
बिरामी हुन्थ्यो, बढी खाएर फेरि दबाईहरू औषधिहरू बढी प्रयोग चले जाने जो भन्नेलाई यो सागसब्जी तीमन तरकारी धान गहुँमा पनि सम्म गर्दाखेरिमा पनि त्यसले पनि अलिकति रोग बढी फैलाइरहेछ जस्तो लाग्छ मलाई।
यहाँले पहिलोपटक गाडी कहिले देख्नुभयो? कति वर्षको हुँदा गाडी?
हजुर, गाडी त त्यो धेरै पछि देखियो हजुर, त्यो नोकरी खान गएपछि देखियो, त्यहाँभन्दा अगाडि यतातिर गाडी आएको देखिएको थिएन।
पुलिस भएपछि मात्रै देखियो। नोकरीमा चाहिँ कसरी लाग्यो त? पुलिसमा
हजुर,
चाहिँ कसरी गइयो त?
पुलिसमा यहाँबाट इन्डियातिर जाने साथीहरू त्यति त्यति काम गरेर कमाउ गर्नु भनेर जाने गएका थिए। तिनीहरूकै पछि लागेर म पनि जान्छु भनेदेखिलाई जान्छु, कहीँ जान्छु भनेदेखिलाई सबै भर्ती हुन्छन्, भर्ती हुन्छु कि भनेर म तिनीहरूका पछि लागेर गएँ। 10 रुपियाँ दाम मेरो पाकेटमा थियो। त्यही 10 रुपियाँले म देहरादुन पुगेँ, भारतको। देहरादुनबाट म चक्रौटा पुगेँ। चक्रौटामा त्यहाँ फौजीमा जान्छु भनेदेखिलाई गएर जान्छु भनेदेखिलाई एक ठाउँमा बसेको थिएँ, यस्तैमा हिँड्दै थिएँ। एउटा ब्राह्मण पूर्वको नीलकण्ठ पाध्ये भन्ने बाहुन रहेछन्, त्यहाँ पल्टनभित्र पुजारी। त्यहाँबाट मलाई जाने कहाँ हो बाबु घर भने, मेरो घर सुर्खेत हो भने, के खोजेको छ भने मैले नोकरी खोजेको छु भने, लेखापढी आउँछ भने, अलिअलि हजुर साधारण थोरै। त्यहाँबाट ब्रह्मानन्दको किताब हातमा समात्याइदिएँ, त्यो ब्रह्मानन्दको किताब दिएँ र फरक प्रकार यो भन त भने। त्यहाँबाट मैले हेरेँ ध्यानका बाधा करके सज्जन ध्यान लगाना छोड दिया, प्रभु से मुख मोड दिया भन्ने भेटियो। यो के भन्यो भनेपछि ध्यान दिएर जान्छ भनेदेखिलाई मान्छेमा दया गर्नु, भगवानको भजन गर्नु, ध्यान नछोड्नु, जान्छ ध्यान छोड्यो भनेदेखिलाई जान्छ दुःख पाइन्छ भनेर भन्यो भने ल हुन्छ बाबु म तिमीलाई भर्ती गर्छु भने रहेर जान्छु भनेदेखिलाई आफ्नो डेरामा लगेर राखेँ। भोलिपल्ट लिएँ अफिसमा र नामसाम लेखाएँ, जान्छु भनेदेखिलाई पुजारीमा भर्ती गराएँ मलाई। बसेँ।
3 वर्ष बसेँ। म त भर्ती हुन लाउरे हुन राइफल लिएर भिडेर फोटो खिचेर जान्छु भनेदेखिलाई गोर्खा हेर लाएर फोटो खिचेर घर पठाउने भनेर आएको। यहाँ भर्ती हुँदा त घरै पनि घन्टी हल्लाउनु भयो, खुसी हुनुहुन्थ्यो भनेर जान्छु भनेर छोडेर जान्छु। हिँडेर आएर बाटोमा आएपछि फेरि बिच बाटोमा आएर धनगढी गौरीफन्टामा कौडेला घाट आउनेमा गौरीफन्टा जान्छ उत्रेछु, निदाएछु र जान्छु। अर्को गाडीमा परेछु, गाडीको लाइन छुटेछ, डब्बा छुटेछ नि त। त्यहाँ आउँदाखेरि त्यो गौरीफन्टा आउँथ्यो, आएर शालिग्राम बाजे होटलमा बेलुका 4 आना 8 आना पैसा तिरेर खटिया सटिया खानापिना खाएर बस्यो। भोलिपल्ट तलतिरबाट बाइकिङ गर्दै आयो, पुलिसको भर्ती खुलिया छ भनेर गएको, ठ्याक्क त्यहीँ भर्ती भयो, त्यही दिन भर्ती भयो।
सुरुमा भारतीय सेनामा काम गर्नुभएछ, पछि नेपाली सेना, ए नेपाल प्रहरीमा। भारतीय पनि प्रहरी नै होला,
हजुर,
भारतमा पनि प्रहरीमा कि सेनामा?
सेनामा थियो, सेनामा पण्डितमा थियो, पुजारीमा।
सेनामा हो। नेपाली सेनामा पनि हुन्छ नि पण्डित, दरबन्दी नै हुन्छ।
उस बेला मासु माछा खान्न थियो, अहिले त खान लाग्यो उनीहरूले। उस बेला पुजारीहरूले मासु माछा खान्न थिए, मासु माछाको पनि हामीलाई पैसा मिल्थ्यो। अनि पूजासुजा बिहान गएर जान्छ, लाइनमा घुम्यो भनेदेखिलाई जान्छ भनेदेखिलाई सबै जान्छ। आज मकर सङ्क्रान्ति है अथवा सोमवती अमावस्या है भन्दै गयो, जान्छ भनेदेखिलाई दक्षिणा झोलामा हाल्दै गयो। अरू तिनले दिएको सिधा त्यहीँ छोड्दै गयो। बेलुका सिपाहीहरूले सबै त्यो मगरले ल्याएर बुझाइदिन्थे। उतातिर जान्छ, रासन पनि सरकारले छुट्याइदिन्थ्यो, तर उतातिर उठ्या पनि हुन्थ्यो। त्यो सिपाहीको भन्दा हाम्रो बाहुनहरूको धेरै हुन्थ्यो पैसा,
हो नि, टिको लाएर पनि दिन्थ्यो नि त पैसा, अहिले बोनस दिने भने जस्तै।
धेरै हुन्थ्यो। हामीलाई त लाउरे हुनु र होला केटाकेटीको अवस्था। अहिले त पहिला तिनीहरूको बिर्सिन्थ्यो, अहिले त बिर्सिनु पनि हुनुभयो। अब हामीहरूले जागिर खाने भने 22 वर्ष पुलिसले जाने नोकरी गर्नु पर्थ्यो, तब मात्रै पेन्सन हुन्थ्यो हुनु थियो। अहिले त झट्टै हुन लाग्यो।
16 वर्षमा हुन्छ अहिले पेन्सन सेनाको। अहिले कसरी बित्छ जीवनशैली?
हजुर,
अहिले दिनहरू कसरी बित्छन्?
अहिले बसेर हजुर दिन बित्ने, बिहान उठ्यो, साइड दिशा जङ्गल गयो, अनि नुहाइ धुवाइ गऱ्यो। अहिले जान्छु भनेदेखिलाई अनि कुन मैले जान्छु भनेदेखिलाई आफ्नो जान्छु भनेदेखिलाई बुढी माउले धुपबत्ती गर्छिन्। धुपबत्ती गरेपछि जान्छु भगवान्को गीताजीको एक अध्याय गीता पाठ गर्ने चलन छ मेरो। बिहान गीताजी एक अध्याय गीताजी पढेपछि त्यहाँबाट बुढी माउले चिया पकाएर खानिदिन्छन्, चिया खान्छु, छोराले खाना पकाएर खुवाउँछ, खान्छ।
बुहारीले?
बुहारी अब अहिले अस्ट्रेलिया छन्, आएपछि बुहारीले गर्छिन्।
ए
छोरा अहिले छोरालाई दुःख भएको छ।
ए के का लागि जानुभएको अस्ट्रेलिया?
हजुर, नातिनी जान्छु भनेदेखिलाई नातिनी त्यही
बुहारी के का लागि अस्ट्रेलिया जानु? ए तेल भिजामा, तेल भिजा भन्छ नि। हामीलाई हेरिरहने अस्ट्रेलियामा हुने, अमेरिका हुने, बेलायत हुने, क्यानाडा हुने, संसारभरि हुनेहरूलाई यहाँको के छ सन्देश, के छ शुभकामना?
सन्देश, मेरो सन्देश केही छैन, दीर्घ आयु होस्, तिम्रो फल्दो फुल्दो होस्। जान्छु भनेदेखिलाई भगवान्को कृपाले जान्छु भनेदेखिलाई ठुल्ठुला देशहरू देख्न पायौ, तिम्रो यात्रा सफल होस्, तर मनोकामना आफ्नो ठाउँमा फर्कियोस् भन्ने त्यही प्रार्थना छ। जेठी छोरीको जहान अमेरिका छन्, जेठा छोराको जहान अस्ट्रेलिया छन्, नातिको जहान चितवन छन्, हामी बुढाबुढी यहाँ छौँ।
बुढाबुढी र छोरो अहिले मास्टर।
अहिले छोरालाई रिपोर्ट गऱ्यौँ हामीले कि हामीलाई तेरो आमालाई खाना पकाउनु दुःख भयो भनेपछि 6 महिना 3 महिना बसेर छोरो आएर हामीलाई खानापिना पकाएर खुवाएछ।
ए नत्र पनि दुइटै थिए अस्ट्रेलिया।
दुइटै अस्ट्रेलिया थिए। साँझ एक फेरा फोन आउँथ्यो, बिहान एक फेरा फोन आउँथ्यो, सोधिरहन्थे। अहिले अब 11 गतेको फ्लाइट छ अरे बुहारीको, छोरीका जहान हिजो आइपुगे अमेरिकाबाट।
छोरा नातिहरू बाहिर गए, फैल्याए, पखेटा लाए भन्दा गौरव लाग्छ होइन?
जब पनि जान्छु तिनी देशहरू हामीले सुनेका मात्रै देश उनीहरूले देख्न पाए।
तपाईँलाई चाहिँ जाउँ भन्दैन? जाउँ भन्दैन?
जाउँ भन्लानु भए पनि अब हामीले त्यहाँ गएर जान्छु, हामीले जान्छु भनेर यस शरीरलाई धान्न सक्दैनौँ। हजुर,
लामो यात्रा कठिन छ नि।
लामो यात्रा कठिन। जान्छु भनेदेखिलाई कस्ता तिनका टोइलेट छन्, कस्ता तिनका ऊ छन्, कस्ता के छन्, कस्ता खानपिन छन्, कस्ता के आहार विहार छन्। बरु हामी दुई छाकको एक छाक खाने, हामी माछा खाँदैनौँ, मासु खाँदैनौँ, चाहिँ जीवनलाई च्याउ खाँदैनौँ, यिनी हामीलाई मन उस्किँदैन, चाहिँ जीवनलाई छोडियो अर्कालाई मारेर कसरी खानु। अलिकति ठेस लाग्दा त यत्रो दुख्छ, हाम्रो शरीर झमझमाउँछ भने खुकुरीले हानेर मारेर खानुपर्ने, त्यो पनि हत्यै लाग्यो। र हामीले तिनी सबै त्यागेका चिज, आफ्ना टोयलेट, आफ्ना बाथरुम, आफ्ना नुहाउने, आफ्ना धुवाउने, त्यो चाहिँ जो माथिको चिजमा गएर खाना खान जाँदा त उहाँ स्वर्गद्वार गयो जस्तो लाग्न लाग्यो हामीलाई, विदेश अब तिमीले लियौ हामी पुग्यौँ भन्ने सङ्कल्प गर्छौँ। हामीलाई यसै ठाउँ ठिक छ।
हस्, यहाँको बाँकी जीवन सुखमय बितोस्,
हजुर, धन्यवाद प्रभु।
दीर्घ जीवन होस्, तर दीर्घ हुँदाहुँदै निरोगी पनि होस्।
हजुर, धन्यवाद।
निरोगिता सबभन्दा ठुलो कुरा हो, शरीर सबभन्दा ठुलो कुरा हो।
हजुर हजुर, हजुरको आशीर्वाद लागिरहोस्।
हस्, समय र संवादका लागि धन्यवाद।
हस्, नमस्कार।
हामीसँग हुनुहुन्थ्यो नारायणप्रसाद न्यौपाने। सुर्खेतमा आएको मेसोमा हामीले यो कार्यक्रम छायाङ्कन गऱ्यौँ। छायाङ्कनका लागि यहाँका सहकर्मीहरू रेवती रमण उपाध्याय र सुमन खत्रीप्रति आभार व्यक्त गर्दै मसँगै काठमाडौँबाट आउनुभएका महेश सापकोटाप्रति पनि आभार व्यक्त गर्दै अहिलेलाई कुरा सुन्नु पाकाको विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला यात्री मिडिया नेटवर्क। नमस्ते।